साथीहरू, हिजो भएको खेलमा नेपाली राष्ट्रिय महिला फुटबल टिमले चाइनिज ताइपेको सामना गरेको थियो। चाइनिज ताइपेसँग नेपाली राष्ट्रिय महिला फुटबल टिम 1-0 ले पराजित हुन पुग्यो। दर्शकवृन्द, नेपाली राष्ट्रिय महिला फुटबल टिमको हिजोको खेल एकदमै प्रशंसा गर्न लायक नै रह्यो र हामीले एक्सपेक्ट गरेको भन्दा केही अलिकति मात्रै चुकेको जस्तो मलाई चाहिँ लाग्छ। हिजो हामीले यो एक्सपेक्ट गरेको थियौँ कि चाइनिज ताइपेसँग एटलिस्ट नेपालले बराबरी खेल खेलोस् भन्ने खालको, र ठिक त्यसरी नै नेपालले खेल पनि खेलेको र अन्तत एक गोल मात्रै नेपाली राष्ट्रिय महिला फुटबल टिम चाइनिज ताइपेको चाहिँ सामना गर्नु पर्यो। जसको कारणले गर्दाखेरि हिजोको खेल म चाहिँ के भन्छु भने नेपाली राष्ट्रिय महिला फुटबल टिमले हारेको होइन, जितेको हो। दर्शकवृन्द, योभन्दा अगाडि यानि कि पहिलो खेलमा नेपाली राष्ट्रिय महिला फुटबल टिमले इन्डोनेसियासँग 2-1 ले पराजित भएको थियो। दर्शकवृन्द, इन्डोनेसिया यो खेलकै सबैभन्दा कमजोर टिम मानिएको थियो, तर पनि नतिजा राम्रो निकाल्यो नेपालसँग, जुन हामीले एक्सपेक्ट गरेको थिएनौँ। जसको कारणले गर्दा चाहिँ हामीले यो सोच्न सकिन्थ्यो कि अब इन्डोनेसियाले चाइनिज ताइपेसँग 5-0 को फराकिलो हार बेहोरेको थियो र हामीले यो सोच्थ्यौँ कि अब नेपालले कति गोल खाने हो चाइनिज ताइपेसँग। चाइनिज ताइपे आफैमा बलियो टिम हो, मैले तपाईँहरूलाई भनि नै राखेको छु। चाइनिज ताइपे अहिले फिफा ऱ्याङ्किङ कुरा गर्ने भने 42औं स्थानमा छ र नेपालको पहिलोपल्ट भेट भएको थियो चाइनिज ताइपेसँग र अहिलेसम्मकै सबैभन्दा फिफा ऱ्याङ्किङमा दावेदार टिम र धेरै अगाडि रहेको टिमसँग पहिलोपल्ट नेपालले खेलेको हुन सक्छ सायदै, मलाई चाहिँ लाग्छ। र चाइनिज ताइपे कुरा गर्ने भने चाइनिज ताइपेले एसिया कप उठाइसकेको छ भने विश्वकपको क्वार्टर फाइनलसम्मको यात्रा तय गर्ने टिम रहेको छ चाइनिज ताइपे, जसको कारणले गर्दा पनि नेपाली राष्ट्रिय महिला फुटबल टिमले चाइनिज ताइपे जस्तो टिमसँग 1-0 अथवा बराबरी खेल खेल्नु भनेको चाहिँ नेपाली महिला फुटबल टिमले जित निकालेको बराबरै मानिन्छ। र हामीसँग स्पेसली मैले तपाईँहरूलाई भनिसकेँ, मेन हाम्रो जुन मुटु अथवा खम्बा भन्दा पनि फरक पर्दैन, सावित्रा भण्डारी साम्बा हामीसँग थिएन, जसको बावजुद पनि नेपाली राष्ट्रिय महिला फुटबल टिमले यतिसम्म खेल खेल्न पुग्छ भने, सक्छ भने चाहिँ हाम्रो नेपाली राष्ट्रिय टिम कमजोर चाहिँ होइन। दर्शकवृन्द, अब हामी लागौँ पुरा हिजोको जानकारीतिर। आयोजक इन्डोनेसिया र चाइनिज ताइपे सम्मिलित त्रिदेशीय अन्तर्राष्ट्रिय महिला सिरिज फुटबल प्रतियोगितामा नेपाली राष्ट्रिय महिला फुटबल टोलीले दुवै खेल पराजय बेहोर्दै इन्डोनेसियाको भ्रमण टुङ्गाएको छ। गत साता मात्र इन्डोनेसियामा पुगेको 87औं वरीयताको नेपाली टोलीले आफ्नो पहिलो खेलमा 106औं स्थानमा रहेको तुलनात्मक रूपमा औसत टाढिएको घरेलु टोली इन्डोनेसियासँग 2-1 ले पराजित हुन पुगेको थियो। दर्शकवृन्द, सिरिज अन्तर्गत मंगलबार भएको दोस्रो खेलमा पनि नेपालले निराशा नै हात पार्यो। फिफा वरीयताको 42औं स्थानमा रहेको बलियो चाइनिज ताइपे विरुद्ध नेपालले रक्षात्मक रणनीतिका साथ खेले तापनि 1-0 ले हार बेहोर्न बाध्य भयो। नेपालले ताइपेलाई पहिलो हाफसम्म गोलरहित बराबरीमा रोके तापनि दोस्रो हाफमा भने गोल खान पुग्यो। 53औं मिनटमा केस सिनले गरेको हेड गोल नै नेपाल विरुद्ध चाइनिज ताइपेको निर्णायक गोल बन्यो। समग्रमा नेपालले इन्डोनेसिया भ्रमण सुखद बन्न सकेन। 2026 अन्तर्गत अर्को वर्ष हुने साफ महिला च्याम्पियनसिप बाहेक आगामी दिनमा अन्तर्राष्ट्रिय फुटबल टोलीले खेल्ने अन्तर्राष्ट्रिय खेल वा प्रतियोगिताको टुङ्गो लागेको छैन। प्राय राष्ट्रिय टोलीका खेलाडीहरू केही दिनमै सुरु हुने साफ क्लब च्याम्पियनसिपमा व्यस्त हुनेछन्। तर इन्डोनेसिया भ्रमणले अन्तर्राष्ट्रिय फुटबलमा नेपाली अन्तर्राष्ट्रिय महिला फुटबल टोली अझै कडा मेहनत गर्नुपर्ने स्पष्ट देखिन्छ। दर्शकवृन्द, रियालिटी जे छ त्यही मैले तपाईँहरूलाई चाहिँ यहाँनिर जानकारी गराएँ। तर पनि यसले हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिमलाई अझ सशक्त बनाउनेछ भन्ने चाहिँ मलाई लाग्छ, किनभने चाइनिज ताइपे जस्तो टिमसँग हाम्रो नेपाली टिमले खेल्नु र अनुभव बटुल्नु एकदमै राम्रो कुरा हो र ठुलो कुरा हो। र जुन चाइनिज ताइपेसँग चाहिँ एक गोल मात्रै खाएको कारणले गर्दा चाहिँ मलाई गर्व लागेको छ। भोलि गएर पक्कै पनि सावित्रा साम्बा, सीता राणा, सविता राणा मगर जस्तो खेलाडीहरू चाहिँ रेगुलर हाम्रो टिममा भयो भने चाइनिज ताइपेले पनि हराउन हाम्रो नेपाली महिला फुटबल टिमलाई चाहिँ मुस्किल छ। दर्शक पनि, यो चाहिँ मेरो अनुभव हो। हिजो खेल हेरेर तपाईँहरूलाई कस्तो लाग्छ यसको विषयमा हाम्रो नेपाली चेलीहरूको लागि कमेन्ट छोड्नुहोला भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।